अहिले मसँग काठमाडौँ क्षेत्र नम्बर 2 उज्यालो नेपाल पार्टीका उम्मेद्वार मसँग हुनुहुन्छ। तपाईँलाई सबैभन्दा पहिला स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँ उज्यालो नेपाल पार्टीबाट भर्खरै स्थापना भएको, स्थापनाको हिसाबले त नयाँ भन्नुपर्छ हामीले।
नयाँ,
काठमाडौँ क्षेत्र नम्बर 2 जस्तो एकदमै सेन्टर एरियामा तपाईँ उम्मेदवारी दर्ता गराउनु भएको छ, चुनावी मैदानमा हुनुहुन्छ। अब 2 दिन मात्रै छ तपाईँले प्रचार गर्न पाउने।
एब्सोल्युटली।
के छ भन्नुहोस्, अब तपाईँले मतदाता भेट्दै गर्दा उहाँको प्रतिक्रिया चाहिँ के छ?
उहाँहरूको अब अहिलेसम्म प्रतिक्रिया एकदमै उत्साहित छ, एकदमै उहाँहरू एक्साइटेड हुनुहुन्छ। हामी जाँदाखेरि सधैँ हाँसेर हामीलाई स्वागत गर्नुहुन्छ। भले हाम्रो पार्टी चाहिँ नि एकदमै नयाँ होस्, 3 महिनाकै होस्, तर जुन हाम्रो चाहिँ नि ब्रान्ड भएको छ, एउटा कुलमान घिसिङको, एउटा उज्यालो नेपालको, र काम गर्ने पार्टी, भाषणभन्दा काम, भाषणभन्दा परिणाम भन्ने जुन नारा लिएर हामी हिँडेका छौँ, उहाँहरूले हामीलाई यति स्वागत गर्नुभएको छ, हामी यति एक्साइटमेन्ट छौँ कि अब कुरै छोडिदिउँ। अब
कतिको आत्मविश्वास छ जित्नेमा?
200% we are confident.
अब भोट कति ल्याउनुहुन्छ त यति भनिसके पछाडि?
अब यति भनेपछि हाम्रो अहिले एस्टिमेटेड 20,000 भोट छ, सो 20,000 भोटको हाम्रो टार्गेट छ अहिले,
20,000 भोट ल्याएर जित्नुहुन्छ तपाईँ।
प्लान त्यही हो,
हामी लागि परिरहेछौँ।
हामी लागि परेको छौँ।
अब यो काठमाडौँ क्षेत्र नम्बर 2 कस्तो चाहिँ यो क्षेत्र छ भने जुनसुकै यो निर्वाचनमा नयाँ नयाँ अनुहार ल्याएको छ, कुनैलाई पनि दोहोऱ्याएको छैन।
हजुर
माधव नेपाल समेत यो हारेको एरिया हो। हेर्नुहोस्, अब के थाहा उहाँ जस्तै अरू उम्मेदवार पनि हार्नु होला भन्ने अब आकलन एकतर्फ भइराखेको छ।
हजुर।
के छ तपाईँको आकलन चाहिँ?
अब तपाईँकै क्वेसनको आन्सर तपाईँलाई दिन्छु। अब यहाँ सबैभन्दा नयाँ अनुहार को छ, यसो हेर्नु न, नयाँ हामी पार्टी नयाँ, अनुहार नयाँ, भिजन नयाँ, एभ्रिथिङ नयाँ। सो उहाँहरूले अवश्य हामीलाई अवसर दिनुहुनेछ।
यो क्षेत्र नम्बर 2 अर्को पनि कस्तो एउटा संयोग छ भने यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उत्तिकै दबदबा छ। प्रदेश दुईवटा प्रदेश जुन प्रदेश थियो क र खमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जितेको थियो।
हजुर हजुर
अहिले उही राष्ट्रिय प्रजातन्त्र पार्टीका क नम्बर प्रदेशका सांसद हुनुहुन्थ्यो, उहाँले त राजीनामा दिएर तपाईँसँग भेट्नु भएको छ।
हजुर।
के छ उहाँसँगको यो कम्पिटिसन कस्तो होला?
यस्तो छ, यसलाई कम्पिटिसनमै लिन्न म त। अब उहाँहरू पहिला राप्रपामा हुनुहुन्थ्यो, उहाँहरू अब चाहिँ रास्वपामा आउनु भएको छ। त्यो भनेपछि आफै बुझ्नुहोस् भोट कसरी काटिन्छ भनेर। सो यो त हाम्रो लागि फाइदा जस्तो लाग्छ मलाई।
तपाईँको सबैभन्दा बलियो प्रतिस्पर्धी को त अब?
अहिलेलाई म अब सबैलाई प्रतिस्पर्धीकै रूपमा लिन्छु, सबैलाई बलियो भन्दा पनि अब उहाँहरू सबै पुरानो पार्टी हुनुहुन्छ, उहाँहरू इक्वल्ली स्ट्रेन्थ, उहाँहरूको सङ्गठन बलियो छ होइन, तल ग्रासरुटदेखि उहाँहरू हामीभन्दा बलियो हुनुहुन्छ। त्यही भएर इक्वल्ली म यसलाई स्ट्रङ भन्दा पनि सबैजना मेरो लागि स्ट्रङै हो अहिलेलाई।
अहिले यो क्षेत्र नम्बर 2 मा योभन्दा अगाडिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमले जित्नु भएको थियो।
हजुर हजुर
अहिले पनि के आकलन गरिन्छ भने जो सुनिल केसी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले उम्मेदवार बन्नु भएको छ, उहाँले नै बाजी मार्नुहुन्छ भन्ने एक थरी आकलन गरिएको छ।
हजुर हजुर।
के छ ग्राउन्डमा भनिदिनुहोस् अब।
अब ग्राउन्डमा अहिले हामी भिजिट गर्न जाँदा घर घर दैलोमा पुग्दाखेरि जति एक्साइटमेन्ट हामीले पाएको छौँ नि, उहाँहरूको भनाइ चाहिँ के भने अब नयाँलाई मौका दिनुपर्छ भन्ने नै हो। अब त सुनिल केसी पनि पुरानो भइसक्नुभयो, नयाँ त हामी हो अब।
भनेपछि उज्यालो नेपाल पार्टीबाट तपाईँ नयाँ,
एकदम एकदम उज्यालो नेपाल पार्टी नयाँ, हामी नयाँ।
कसरी नयाँ त भनिदिनुहोस् न त।
अब उज्यालो अब आफ्टर जेनजीको आन्दोलनपछि सबैभन्दा पहिला बनेको पार्टी नै हामी हो। हामी पार्टी बनेकै जम्मा 3-4 महिना मात्रै भएको छ होइन। अब म त अब राजनीतिक क्षेत्रमै नयाँ, उहाँहरूले पहिला देख्नु भएको थिएन। So everything is new, we are new.
अब यसो भन्दै गर्दा तपाईँले म नयाँ हो, सबै हिसाबले मैले जित्नुपर्छ भन्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई किन जिताउने भन्नुहोस् त, तपाईँको एजेन्डा के छन्?
अब हाम्रो एजेन्डाहरू पुरा तपाईँको चाहिँ नि पुरै पार्टीको एजेन्डा हामीले पुरै डिस्पर्स गरिसकेका छौँ, हामीले सबै भनेको छौँ। अब क्षेत्र नम्बर 2 को एजेन्डाको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ शङ्करापुर मोडल टाउनदेखि माथिको चाहिँ हस्पिटालिटी बेसदेखि तल चाहिँ तिनकुनेसम्म आएर तपाईँको अहिलेको फ्लाइओभरहरू जुन जाइकाबाट बनिरहेको छ त्योदेखि लिएर तिनकुने ग्राउन्डलाई सहित हामीले पुरै एजेन्डै प्रेजेन्ट गरिसकेका छौँ। अब राष्ट्रिय एजेन्डाको रूपमा रोजगार, शिक्षा होइन, हजुरको चाहिँ नि अरू ट्रान्सपोर्टेसन, विद्युत, यो सबैको हामीले एजेन्डा बाहिर सार्वजनिक गरिसकेका छौँ।
अब यसो भन्दै गर्दा तपाईँ एकजना सांसद जित्ने बित्तिकै तपाईँले जुन एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ पुरा हुन्छ नि त यी लाग्छ तपाईँलाई?
हजुर हजुर। यस्तो यो एकजना भन्दा पनि यस्तो म चाहिँ कसरी बुझ्छु भने तपाईँ इन्टेन्सन राम्रो हुनु पर्यो। अब जस्तै म तपाईँलाई उदाहरण दिन्छु, विद्युत प्राधिकरणमा कुलमान एकजना गएर यो यत्रो 20 घन्टाको लोड सेडिङ हटाइदियो होइन त, भनेपछि पोसिबल त छ रहेछ नि त। हाम्रो अध्यक्षज्यूबाटै पोसिबल भएपछि हामीबाट त पोसिबल हुने नै भयो नि।
तपाईँले आफू जित्छु भन्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँका अध्यक्ष कुलमान घिसिङ समेत हार्नुहुन्छ भनेर चाहिँ एक थरी आकलन गरिन्छ।
हजुर हजुर
भलै उहाँको दबदबा त एकदमै धेरै नै छ, त्यो देखिन्छ।
हजुर।
के भन्नुहुन्छ?
उहाँले त अवश्य जित्नुहुन्छ नि, कहाँ हार्ने भन्ने त हुँदै हुँदैन उहाँको।
बरु हराउँछ होइन।
उहाँले जित्नुहुन्छ, त्यसमा त शङ्कै छैन।
के छ उहाँको सन्देश, के छ तपाईँलाई? तपाईँ जित्नुभयो भने तपाईँलाई मन्त्री बनाइदिन्छु भन्नुभएको छ।
अहिले मलाई मन्त्री बनाउने भन्दा पनि हामी दुईजनाले जित्नुपर्छ, यो ठाउँलाई चेन्ज गर्नुपर्छ भन्ने हो।
अब तपाईँ जित्नुभयो भने त संसद भवनभित्र जानुहुन्छ, सांसद बन्नुहुन्छ, अझ तपाईँको पार्टीको सरकार बन्यो भने त मन्त्री समेत बन्न सक्नुहुन्छ, त्यो एउटा पार्ट छ।
हजुर हजुर।
हार्नुभयो भने त्यस पछाडिको यात्रा के हुन्छ तपाईँको?
मेरो अब यस्तो हेर्नु न, अब राजनीतिमा हामी आइसक्यौँ नयाँ पार्टी लिएर, अब सङ्गठन निर्माणमा हामी लाग्छौँ ग्रासरुटदेखि। म हारेँ जितेँ कति भोट आयो त्योसँग मतलब भएन। अब हामी निरन्तर जनता सामु उभिएर त्यो ठाउँमा 100 भोट आयो भने 100 जनाको लागि नेता म हो। अब सो म उहाँहरूको लागि काम गर्छु, यो ठाउँको लागि काम गर्छु, जे जे हामीले एजेन्डा अगाडि राखेको छौँ त्यसको लागि म फाइट गर्छु अन्तिमसम्म पनि।
अन्तिममा तपाईँको मतदातालाई के भन्नुहुन्छ भन्नुहोस्।
मतदाताहरूलाई उहाँहरूसँग एउटा मेरो रिक्वेस्ट छ, हातै जोडेर के रिक्वेस्ट छ भने यो पालि पार्टी होइन मान्छे हेरेर भोट दिनुहोस्, भिजन हेरेर भोट दिनुहोस्, एजेन्डा हेरेर भोट दिनुहोस्, पार्टीलाई छोडिदिनुहोस्, हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्। मेरो भनाइ त्यही हो।
एउटा हाइपोथेटिकल कुरा पनि गरौँ त, तपाईँले हार्नुभयो होला, तपाईँ हारेको खण्डमा तपाईँको क्षेत्रमा जो जति उम्मेदवारहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट, एमालेबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, प्रजातन्त्र पार्टीबाट लगायत हुनुहुन्छ, उहाँमध्ये कसले जित्दियो भने होला जस्तो लागेको छ तपाईँलाई भन्नुहोस् त।
भन्नु न। हजुर।
अब
होइन, अब यस्तो छ, अब अहिले मैले यसले जित्दियोस् भन्दिनँ, त्यो जनताले चुन्ने कुरा हो। जसले जित्दै पनि हामी सहकार्य गर्नेछौँ। It doesn't matter which party wins, whoever win we will co-work with them.
भनेपछि तपाईँले हार्नुभयो भने पनि तपाईँको राजनीति सुरु भइसक्यो होइन त?
अब बल्ल सुरु भयो, हारेपछि झन् सुरु हुन्छ मेरो राजनीति, झन् सुरु हुन्छ, त्यही क्षेत्रबाट हुन्छ।
झन् सुरु हुन्छ, यही क्षेत्रबाट हुन्छ, यो क्षेत्रबाट अन्त जानुहुन्न नि तपाईँ।
जान जान जान, अब घरै त्यहीँ छ, त्यहीँ छ। अब सुरु गरिसक्यो, सबैले चिनिसक्नुभयो, अब बल्ल त उहाँहरूले चिन्नुहुन्छ, उहाँहरूलाई म डिसपोइन्टै गर्दिनँ नि।
तर अहिलेको कस्तो माहौल छ भने कुनै शीर्ष नेताहरू, कोही नेताहरू त चर्चित हुने बित्तिकै देशको जुनसुकै कुनाबाट पनि लड्न पाउने रहेछ नि त, जान सक्ने रहेछन् नि त, त्यो स्थितिसम्म तपाईँ जानुहुन्न होइन त?
एक्ज्याक्टली। म त जान्न, म त त्यो जनताहरूलाई छोडेर जान्छ, बरु हारे पनि म त्यहीँ बस्छु, जिते पनि त्यहीँ बस्छु, त्यो मेरो प्रमिस हो।
अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा त्यही भन्छु, भोट दिँदाखेरि मान्छे हेरेर दिनुहोस्, पार्टी हेरेर नदिनुहोस्।
तर एउटा क्वेसन गरिहाल्छु, तपाईँको पार्टी राष्ट्रिय दल समेत बन्न सक्दैन भनेर चाहिँ आकलन गरिन्छ एक तरी।
हजुर हजुर
बाँसुरी चिन्ह छ तपाईँको समानुपातिक, प्रत्यक्षमा चिन्ह छ हेर्नुहोस्।
हजुर
मतदातालाई भोट हाल्नै कन्फ्युज हुने गरी तपाईँहरू चुनावी मैदानमा जानुभएको छ।
हजुर।
यी दुईटा कुरा बुझाउन मतदातालाई कतिको सहज अप्ठ्यारो भइराखेको छ भन्नुहोस् त।
अनि त्यस्तो अप्ठ्यारो भएको छैन, उहाँहरूले बुझ्नुहुन्छ। अहिले धेरै मतदाता शिक्षितै पाइयो हामीले, र उहाँहरूले यो पुरैदेखि हामीलाई फलो गरिरहनु भएको भएर उहाँहरूलाई सुरुदेखि थाहा छ कि कुन यो के भएको, बाँसुरी भनेको के हो, चिम भनेको के हो, हाम्रो बलिरहेको चिम होइन। सो उहाँहरूलाई बुझाउन हामीलाई त्यस्तो गाह्रै भएको छैन। हामी 100% राष्ट्रिय पार्टी हुन्छौँ, त्यसमा डाउटै छैन।
उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी बन्छ, 3 लाख मत समानुपातिकमा कटाउँछ बाँसुरी चिन्हमा।
100 आरामसँग, इजिली।
हस्, धन्यवाद।
Thank you.